नेपाल र भारत बीचको मैत्री सम्बन्धलाई एउटा नयाँ उचाइमा पुर्याउने, पुराना मान्यताहरू, पुराना तरिकाहरू, पुराना सोचहरूभन्दा पृथक दुई सार्वभौम सत्ता सम्पन्न राष्ट्र जो स्वाधीन राष्ट्र हुन्, एक अर्काका आन्तरिक मामलाहरूमा हस्तक्षेप नगर्ने, आफ्ना आन्तरिक मामलाहरू र वैदेशिक सम्बन्धका मामलाहरू स्वतन्त्र ढंगले सञ्चालन गर्ने, त्यसै गरेर भौगोलिक अखण्डतालाई सम्मान गर्ने र हितहरूलाई, राष्ट्रिय हितहरूलाई यथोचित ढंगले सम्मान गर्ने, यी प्रश्नहरू हाम्रा वक्तव्यहरूमा, कुराकानीका क्रममा र हामीले अन्त्यमा जारी गरेको 16 बुँदे संयुक्त वक्तव्य त्यसमा पनि आएको छ। उहाँ र मैले 11 गते नै संयुक्त प्रेस मिट पनि गर्यौं, त्यसमा पनि थुप्रै कुराहरू आएका छन्। अलिकति अन्यलका केही विषयहरू देखिन्छन्, त्यसमा म पछि अलिकति स्पष्ट गर्ने कोसिस गर्नेछु। सभामुख महोदय, केही विषयहरूमा हामीले सहमति गरेका छौं। विगतमा गरिएका कतिपय सहमति र सम्झौताहरू थिए, छन्, तिनीहरूलाई हामीले कार्यान्वयन गर्नु छ। ती कार्यान्वयनमा ढिलाइ भइरहेको छ। अब ढिलाइ हुन नहुने, उपयुक्त कार्यान्वयन उपयुक्त समयभित्र गर्नका लागि समय सीमा तोक्ने, यसका निम्ति औपचारिक ढंगले हामीले भन्दा सेप्टेम्बरभित्र भनेका छौं। अनौपचारिक ढंगले भन्दा हाम्रो संविधान दिवस जो हाम्रो राष्ट्रिय दिवस हो, त्यस दिनलाई आधार दिवस मानेर त्यसभित्र हामीले कार्यान्वयन हुन बाँकी रहेका कुराहरूलाई, विगतका सम्झौता अन्तर्गतका कुराहरूलाई कार्यान्वयन गर्ने भन्ने सहमति गरिएको छ। दुई देशका कृषि मन्त्रीका तहमा तत्कालै बैठक बसेर के के विषयमा कुन कुन ठाउँमा हामीले कस्तो प्रकारको सहयोग र सहकार्य अगाडि बढाउने हो, त्यसका निम्ति पहिले त ती ठाउँहरू तय हुनु पर्यो, विषयहरू तय हुनु पर्यो र हाम्रो आवश्यकता अनुसारका कार्ययोजना तय गर्नु पर्यो। यी कामहरू तुरुन्तै गर्ने मन्त्री स्तरका बैठकहरूबाट भन्ने हामीले सहमति गरेका छौं। काठमाडौं रक्सौल रेलवे निर्माणका लागि प्राविधिकहरूको संयुक्त कार्यदल बनाएर सर्वेक्षण सुरु गर्ने र यस सम्बन्धमा छिटै नै समझदारी पत्रमा हस्ताक्षर गर्ने। उहाँहरूको तर्फबाट मोटामोटी कार्यदलको रूपमा एउटा डिभिजनलाई जिम्मा दिइसकेका छ। हाम्रो तर्फबाट हामीले कार्यदल निर्माण गरेर तोकेर पठाउनु पर्नेछ र दुईटा कार्यदलले तुरुन्तै सर्वेक्षण सुरु गर्छन् र छिट्टै नै समझदारी पत्रमा हस्ताक्षर गर्छन्। अरू कुरा साथीहरूलाई थाहै छ, यो भारतकै खर्चमा सर्वे र भारतकै खर्चमा त्यही लगानीमा नै निर्माण हुने हो। नदीको बाटोबाट जलमार्ग सञ्चालन गर्ने सन्दर्भमा जो मेरो अघिल्लो भ्रमणमा कुरा अगाडि बढाइएको थियो, त्यसको प्राविधिकहरूको संयुक्त कार्यदल बनाएर तुरुन्तै सर्वेक्षण सुरु गर्ने, यो पनि सहमति भएको छ। नेपाल भारत संयुक्त आयोगको तत्काल बैठक बसाउने विदेश मन्त्री स्तरीय र समग्र द्विपक्षीय सम्बन्धको पुनरावलोकन गर्ने र आर्थिक विकास सम्बन्धी योजनाहरूको कार्यान्वयनलाई कसरी गति दिन सकिन्छ त्यस सम्बन्धमा ध्यान दिने। चौतर्फी रूपमा नेपाल र भारतका बीचमा हामी सबैलाई थाहा छ असाधारण व्यापार असन्तुलन छ। असन्तुलन भन्न पनि नसुहाउने गरेको असन्तुलन, चरम असन्तुलन, त्यसलाई के के बाटोबाट असन्तुलन घटाउन सकिन्छ त्यसका निम्ति आगामी 3 महिनाभित्र व्यापार सन्धिको समग्र पुनरावलोकन गर्ने र बढ्दो व्यापार घाटाका समस्या समाधान गर्नका लागि भारतीय बजारमा नेपाली उत्पादनको पहुँच बढाउने के के बाटा हुन सक्छन्। यसै क्रममा चिया, अदुवा, जुट, अलैँची लगायतका कृषि उत्पादनको निकासीमा देखिएका समस्याहरू अविलम्ब समाधान गर्ने, यी कुराहरूमा सहमति भएको छ। हामीलाई एयर इन्ट्री रुट, हाम्रो देशमा हवाईजहाज पस्ने एउटा मात्रै रुट छ वीरगञ्ज हुँदै सिमरा हुँदै। हामीलाई अबको समयमा जब कनेक्टिभिटीको समय छ, जमाना छ, यस्तोमा एयर इन्ट्री रुट थप चाहियो। यसकारण नेपालगञ्जतिरबाट, भैरवातिरबाट, विराटनगरतिरबाट इन्ट्री रुटहरू चाहिए। यसरी हामीले माग गर्यौं र दुवै प्रधानमन्त्रीको तहमा थप 4वटा रुट दिनका लागि प्राविधिक पक्षको अध्ययन गर्न निर्देशन भएको छ। उताको टोलीले हाम्रो टोलीले तुरुन्तै अध्ययन गर्ने र यो अध्ययन पनि हामीले यही सेप्टेम्बर भन्ने शब्द राखेका छौँ, 22 सेप्टेम्बर भनेर शब्द राखेका छौँ। त्यसै अन्तर्गत हामीले त्यसैभित्र यसलाई पनि गर्ने। हाम्रा निम्ति एउटा विगतदेखि हेर्दा हेर्दै गम्भीर समस्याका रूपमा उठेको डुबानको समस्या, सिमानामा बाँध बाँधिने, सिमानामा ब्यारेज पुल बनाइने, सिमानामा बाटो बनाउने नाममा बाँध बाँधिने जस्ता कुराहरूबाट नेपालको जमिन डुबानमा पर्ने, यो यसले अत्यन्तै अनुचित, छिमेक सम्बन्ध नसुहाउँदो, अन्यायपूर्ण र अनुचित काम भएको छ। यस्ता कुराहरू तत्कालै हुन दिनुहुने थिएन, तर विगतमा यस्ता कुराहरू भए। अघिल्ला भ्रमणहरूमा पनि मैले कुरो उठाएको थिएँ र मोदीजीको यस भ्रमणमा पनि मैले धेरै गम्भीरता साथ कुरा उठाएँ र यो समस्या समाधान हुनुपर्छ। यो असल छिमेकीपनका लागि उपयुक्त छैन यो स्थिति। भारततर्फ, भारतको सिमानामा भारतको आफ्नो जमिनको बचाउ, बस्तीको बचाउ, खेतीको बचाउका लागि हाम्रो जमिन र बस्ती, हाम्रो खेती डुबानमा पार्नु वाञ्छनीय हुँदैन। यसको समाधान हुनै पर्छ। यसमा अहिले दुवै देश यस समस्याको समाधान गर्न तत्पर भएका छन्। हामी त तत्पर हुनै भयौँ, हाम्रो त प्रस्ताव हुँदै हो, भारत पनि यसमा तयार भएको छ र तत्कालै यो वर्षाभन्दा अगाडि नै सकेसम्म छिटै नै संयुक्त कार्यदल बनाएर समस्याग्रस्त क्षेत्रको भ्रमण गरेर उपयुक्त निर्णय गरेर अहिले कति गर्न सकिन्छ, तत्काल कति निकासहरू खोल्न सकिन्छ, कति ठाउँमा कलभर्ट बनाउन सकिन्छ, कति ठाउँमा प्राकृतिक ढङ्गले पठाउन सकिन्छ पानी, त्यो चिजहरू गरिहाल्ने। अहिले कई समस्याहरूलाई ध्यानमा राखेर र बाँकी समस्याहरू कति तीव्रताका साथ गर्न सकिन्छ त्यो निर्णय गर्ने र काम सुरु गर्ने, यस सम्बन्धमा यी कुराहरू भएका छन्। ऊर्जा व्यापारको सम्बन्धमा हामीले पहिले नै PTA power trade agreement गरिसकेका हौं 2014मा, र त्यसभन्दा विपरीत भारतले 51% आफ्नो लगानी भएको जस्तो प्रावधान एकतर्फी राखेर केही नीतिहरू निर्माण गरेको कुराहरू अगाडि आयो र हामीले भन्यौं कि यो नेपालमा लगानीलाई हतोत्साहित गर्ने कुरा र नेपालसँग भएको 2014 को एग्रिमेन्टसँग बाँचिने कुरा एकतर्फी रूपमा भारतले गर्नु उचित भएन। त्यसकारण यसलाई हटाउनुपर्छ र 14मा भएको ऊर्जा व्यापार सम्बन्धी सन्धि अनुरूप द्विपक्षीय ऊर्जा व्यापारलाई अगाडि बढाउनका लागि हामीले काम गर्नुपर्छ। यी कुराहरू हामीले गरेका छौं र हामीले यसलाई अब यो 51% भारतीय लगानी आदि जस्ता कुरा वा एकपक्षीय कुराहरूबाट नेपालमा लगानीलाई हतोत्साहित गर्ने वा हामीसँग भएको PTA विपरीतका कामहरू ती हुनु हुँदैन भन्ने कुरामा भारत पनि सहमत भएको छ र यसलाई अब पहिलेकै अनुरूप अगाडि बढाउने त्यस प्रयासलाई, त्यस दिशालाई अगाडि बढाइनेछ। त्यसै गरेर हामीले अरुण तेस्रोको शिलान्यास पनि गर्यौं र 5 वर्षभित्र अरुण तेस्रो 4 वर्ष ट्रान्समिसन लाइनका लागि लाग्छ र 5 वर्ष आयोजना तयार गर्न लाग्छ। तर ट्रान्समिसन लाइन र आयोजना सँगसँगै तयार गर्दा त्यो 5 वर्षभित्र हुने भएको हुनाले निर्देशित पनि गरिएको छ कि दुईटै चिज एकैचोटि तयार गर्ने, जसबाट 5 वर्षभित्र अरुण थर्डको 900 मेगावाट ऊर्जा उत्पादन र प्रयोग हुन सकोस्। मैले अघि नै पनि अलिकति भने, नेपाल भारत बीचमा रामायण सर्किट जो धनुषाधाम, जनकपुर र वाल्मीकि आश्रम त्रिवेणी समेतलाई समेटेर जनकपुर रामायण सर्किटको निर्माण गर्ने कामको हामीले उद्घाटन गरेका छौं र यस प्रसंगमा नै जनकपुर अयोध्या बस सेवा सञ्चालनमा ल्याइएको छ, त्यसको उद्घाटन भएको छ। यी भए सहमति भएका कुराहरू। हामीले केही कुराहरू उठाएका छौं र छलफलका क्रममा छन्, जस्तो अघिल्लो भन्दा पहिले म पहिले प्रधानमन्त्री भएकै बेला इमिनेन्ट पर्सन्स ग्रुप निर्माण गरेर यसअघिका पुराना सन्धि सम्झौताहरूको समग्र पुनरावलोकन गर्ने र त्यसमा के कस्ता सुधार, परिवर्तन, खारेज वा के कसो गर्नुपर्ने हो त्यो गर्ने, खास गरी 1950 को सन्धिको सम्बन्धमा के गर्ने, त्यसका प्रावधानहरू र त्यसको तरिका तिनीहरूलाई कसरी अद्यावधिक गर्ने वा के गर्ने, यस सम्बन्धमा सम्पूर्ण रूपमा अध्ययन गर्नका लागि चार चार जनाको दुई पक्षीय इमिनेन्ट पर्सन्स ग्रुप प्रबुद्ध समूहको गठन हामीले त्यस बेला नै सहमति गरेर गरेका हौं र त्यसले काम गरिरहेको छ र लगभग अन्तिम चरणतिर पुगेको छ। लगभग जुलाईतिरसम्म, त्यसको जुलाईतिरसम्म समय छ। त्यसपछि हामी के गर्छौं, त्यहाँसम्म कति टुङ्गिन्छौं भन्ने कुराहरू फेरि दुई पक्षीय हिसाबले हामीले अगाडि बढाउन जरुरी छ। अहिलेसम्म एपीजीको काम सन्तोषजनक छ। एपीजीलाई धन्यवाद गर्नुपर्छ। त्यसले कतिपय थुप्रै कुराहरूलाई एउटा सल्ट्याउने र समाधानको बाटोमा लाने प्रयास गरेको छ र म अपेक्षा गरिरहेको छु कि इपिजीको कम्तीमा पनि 1950 को सन्धि जो एउटा प्रधानमन्त्री र अर्को राजदूतले हस्ताक्षर गरेर असमानताको एउटा हस्ताक्षरदेखि ह्युमिलेटिङ पन देखाएको छ, त्यस कुराहरूलाई हामी त्यहाँदेखि लिएर अरू अनेक कुराहरूलाई समयानुकूल बनाउन सक्छौँ। पञ्चेश्वर बहुउद्देशीय परियोजनाका बारेमा हामीले भनेका छौँ र यसमा यो टनकपुरमा 1300 मिटरको लिङ्क रोड यो बनाउने कुरा उहाँहरूले सहमति नै गर्नुभएको छ, यो बनिसक्छ। त्यसै गरेर link canal Tanakpur, Dodhara, Chandani, Sharda barrage आदिको बारेमा कसरी के गर्ने निष्कर्ष ननिस्किसकेका भए पनि यसमा काम अगाडि बढाउने भन्ने हामीले कुराकानी गरेका छौँ। महाकाली नदीमाथि 3वटा पुल निर्माण गर्ने, सिर्सिया, झुलाघाट र दार्चुला सम्बन्धमा हामीले प्रस्ताव राखेका छौँ र उहाँहरू यसमा सकारात्मक हुनुहुन्छ, बनाउने हो र यस सम्बन्धी त्यहाँ प्रदेश सरकारसँग पनि कुराकानी गरेर जस सम्बन्धमा हामीले प्रारम्भिक कुरा त गरेका छौँ, त्यसबाहेक अब डिटेलमा कुरा गरेर यिनीहरूलाई टुङ्ग्याउनु पर्नेछ। महेन्द्रनगरमा 4 लेनको पुल निर्माण गरिसकेपछि भारतीय राजमार्ग त्यो उनीहरूले नेसनल हाइवे 9 NH9 भन्छन्, त्यसमा जोड्नका लागि 6.8 किलोमिटर बाटो उनीहरूले बनाउने बित्तिकै अनि हाइवे नै त्यहाँ जोडिन्छ। त्यसकारण हामीले उहाँहरूलाई त्यो पनि भनेका छौँ, हाइवे नै जोड्नका लागि तपाईँहरूकोतिर पनि यति बाटो बनाउनुहोस् भनेर त्यसलाई उहाँहरूले सकारात्मक रूपमा लिनुभएको छ। यद्यपि यो कुनै एग्रिमेन्टमा परेको छैन, तर सकारात्मक रूपमा यी कुराहरू लिनुभएको छ। हामीले हाम्रो पिक our, हामीलाई ऊर्जाको आवश्यकता पर्ने समय र ऊर्जा उत्पादन हुने समय, हाम्रो ऊर्जा उत्पादन हुने समय र उहाँहरूलाई आवश्यकता पर्ने समयमा अलिकति फरक पर्छ। उहाँहरूलाई एक समयमा बढी चाहिन्छ, हामीलाई अर्को समयमा बढी चाहिन्छ। उहाँहरूलाई गर्मी समयमा बढी चाहिन्छ, हामीलाई जाडो समयमा बढी चाहिन्छ। यसो भएको हुनाले एउटा ऊर्जा ब्याङ्कको व्यवस्था गर्ने र ऊर्जा ब्याङ्कको व्यवस्था गरेर ऊर्जाको आवश्यकतालाई चाहिँ आपूर्ति र आवश्यकतालाई एडजस्ट गर्ने भन्ने कुराहरू हामीले गरेका छौँ। उहाँहरू यसमा साधारणतया सकारात्मक हुनुहुन्छ, तर यसलाई कुरा अगाडि बढाउन बाँकी छ। बुटवल गोरखपुर ट्रान्समिसन लाइनको सम्बन्धमा हाम्रो ऊर्जा मन्त्रालयको तर्फबाट यसमा लगभग सहमतिको बिन्दुको नजिक हामी छौँ र हुलाकी मार्ग हामीले निर्माण गरिरहेका छौँ। गत वर्ष यस चालु वर्षमा हो क्या सायद 80 करोड जसो उहाँहरूले उपलब्ध गराउनु भएको र बनिरहेको छ। हाम्रो तर्फबाट गर्नुपर्ने केही जग्गा अधिग्रहण र त्यो बाटो बनाउनका लागि उपलब्ध गराउनु पर्ने कामहरू, ती कुराहरू हाम्रो तर्फबाट पनि गर्नुपर्नेछ र उहाँहरूको तर्फबाट पनि गर्नुपर्नेछ। दुवै तर्फबाट यसमा तदारुकता दिने भन्ने कुरा भएको छ। र विराटनगर, भैरवा, नेपालगञ्जमा इन्टिग्रेटेड चेकपोस्टका आइसिपीका जसरी हामीले वीरगञ्जमा गऱ्यौँ त्यसै गरी बनाउने कुराहरू यिनीहरूको सम्बन्धमा कुरा अगाडि बढेको छ र छिटै गर्ने भन्ने, यसलाई अब लिखित सहमति वा सम्झौताको बिन्दु नभनौँ, तर छिटै गर्ने भन्ने कुराहरूमा यो अनौपचारिक सहमति भनौँ त्यस प्रकारको स्थिति बनेको छ। Jute, LP gas, bullet, Nepali pharmaceutical आदिका समस्याहरूको सम्बन्धमा हामीले उहाँहरूसँग गम्भीरतापूर्वक छलफल गरेका छौँ र यी समस्याहरूको तुरुन्तै समाधान गर्ने भन्ने कुराहरू हामीले गरेका छौँ। यस सम्बन्धमा सघन वार्ता अगाडि बढ्दैछन्। नेपालका ब्याङ्कहरूमा ब्याङ्किङ सिस्टममा रहेका भारतको डिमोनिटाइजेसनका सन्दर्भमा रोकिएका नोटहरूको सम्बन्धमा अघिल्लोपल्ट पनि हामीले कुरा उठाएका थियौँ, यसपल्ट पनि हामीले कुरा उठायौँ, तर उहाँहरूले तत्सम्बन्धमा खास जवाफ दिइरहेको स्थिति छैन र हामीलाई लाग्छ यस सम्बन्धमा उहाँहरू गम्भीरतापूर्वक सोचिरहनु भएको छ र उहाँहरूले सोच्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। हामीले अरू थप बन्दरगाहहरू हामीलाई आवश्यक पर्छ र ती बन्दरगाहहरूको बारेमा हामी अध्ययन गर्छौँ भन्ने कुरा उहाँहरूसँग गरेका छौँ। र बल्क कार्गो र रेलवे सर्भिसको सम्झौताहरूको पत्राचार आदि कुराहरू भएका छन् र मेडिकल विद्यार्थीहरू जो एमडी, एमएस अथवा डिएम आदि पढ्ने विद्यार्थीहरूले जसरी स्टाइपेन्ड उनीहरूको देशको विद्यार्थीले पाउँछ त्यसरी नपाइरहेको स्थितिमा हामीले भनेका छौँ र त्यसमा उहाँहरूले साधारणतया सकारात्मक जवाब दिनुभएको छ। र अर्को कुरा भारतको मेडिकल काउन्सिल दिएका मान्यता हामीले यहाँ जस्ता तस्तै स्वीकार्ने, तर हामीले हाम्रो मेडिकल काउन्सिलले दिएका सर्टिफिकेटलाई, गरेका सर्टिफाईलाई उहाँको मेडिकल काउन्सिलले नमान्ने खालको स्थिति छ। त्यस्तो हुनु हुँदैन र रेसिप्रोसिटी हुनुपर्छ भनेर हामीले तत्सम्बन्धमा उहाँहरूसँग गम्भीरताका साथ कुराहरू उठाएका छौँ। अब म यस गरिमामय सदनमा अवगत गराउन चाहन्छु, सभामुख महोदय, कुनै पनि कुरा, एउटा पनि शब्द, एउटा पनि काम, एउटा पनि व्यवहार राष्ट्रको सार्वभौम सत्ता अथवा स्वाधीन हैसियत, आफ्ना मामलामा आफै निर्णय गर्ने अधिकारका कुरा, भौगोलिक अखण्डताको प्रश्न वा राष्ट्रिय हितका कुनै पनि पक्षहरूलाई कमजोर हुन हामीले दिएका छैनौं। हाम्रा सबै भनाइहरू, सबै लिखत, सबै गराइहरू पारदर्शी छन्। हामीले दिएका वक्तव्यहरू वा सहमति जहाँ अलिकति पनि केही रहन दुविधा रह्यो भने हामीले बरु वक्तव्यमा सामेल नगर्ने, जोइन्ट स्टेटमेन्टमा सामेल नगरे हुन्छ कुनै कन्फ्युजन छ भने, तर कन्फ्युजन रहन हुँदैन। हाम्रो राष्ट्रिय हित हामी छोड्न सक्दैनौँ र